उपनिर्वाचन भएका तनहुँ 1 र चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अग्रता, 12मा जसपा अध्यक्ष यादव झिनो मतले अगाडि। आफ्नो प्रभाव रहेको तनहुँ 1मा स्वर्णिम वाग्लेको फराकिलो अग्रतापछि नेपाली कंग्रेसलाई धक्का। उपनिर्वाचनमा ठूला दलप्रति जनताले चासो नदेखाएको सभापति देउवाको भनाई। 2072 सालको विनाशकारी भूकम्पमा ज्यान गुमाएका कतिपयको शव अझै पहिचान हुन सकेन। नेपालमा बेवारिसे शव व्यवस्थापन चुनौतीपूर्ण बन्दै। चीनबाट बढ्दो खतराको सामना गर्न भन्दै लामो दूरीका क्षेप्यास्त्र किन्ने अस्ट्रेलियाको तयारी। र वर्षाका कारण म्याच रद्द भएपछि नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको उपनिर्वाचन भएका तीनवटा क्षेत्रमध्ये दुईवटामा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाएको छ। तनहुँ 1मा स्वर्णिम वाग्ले, चितवन 2मा रवि लामिछानेले अग्रता कायम गर्नुभएको छ। त्यस्तै बारा 2मा जसपाका उपेन्द्र यादवले अग्रता बनाउनु भएको छ। कंग्रेसको गढ मानिएको तनहुँ क्षेत्र नम्बर 1मा रासोपाका वाग्लेले फराकिलो मत अन्तर बनाउनु भएको छ। पछिल्लो मत परिणाम अनुसार तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा वाग्लेले 19,653 मतसहित अग्रता कायम गर्नुभएको छ। दोस्रो स्थानमा रहेका कांग्रेसका गोविन्द भट्टराईले 11,669 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तेस्रो स्थानमा रहेका एमालेका सर्वेन्द्र खनालले 6,269 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा गत मङ्सिरको चुनावमा कंग्रेसका रामचन्द्र पौडेलले झण्डै 5,000 मतको अन्तरसहित जित्नु भएको थियो। आफ्नो प्रभाव भएको क्षेत्रमा स्वतन्त्र पार्टीले फराकिलो मत अन्तर बनाएपछि नेपाली कंग्रेसलाई धक्का लागेको छ। यसैबीच चितवन 2मा रासोपाका रवि लामिछानेले 3,602 मतका साथ अग्रता बनाउनु भएको छ। उहाँलाई एमालेका रामप्रसाद नेउपानेले 2,082 मतका साथ पछ्याइरहनु भएको छ भने नेपाली कांग्रेसका जित नारायण श्रेष्ठले 1,494 मत प्राप्त गर्नुभएको छ। बारा क्षेत्र नम्बर 2मा जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादवले अग्रता बनाउनु भएको छ। उहाँले 1,390 मत प्राप्त गर्दा जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 1,301 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेका पुरुषोत्तम पौडेलले 6,029 मत प्राप्त गर्नुभएको छ।
नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा उपनिर्वाचनमा ठूला राजनैतिक दलप्रति जनताले चासो नदेखाएको बताउनु भएको छ। पार्टीको संसदीय दलको बैठकमा सभापति देउवाले उपनिर्वाचनमा ठूला पार्टीप्रति जनतामा त्यति चासो नभएकाले पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। आगामी बजेटबारे छलफल गर्न बोलाइएको संसदीय दलको बैठकमा सभापति देउवाले चितवन 2, तनहुँ 1 र बारा 2मा सम्पन्न निर्वाचनमा पुराना दलको विकल्पमा नयाँ दलप्रति देखिएको आकर्षणबाट पाठ सिक्नुपर्ने धारणा समेत राख्नुभयो। सभापति देउवाले मुलुकको वर्तमान राजनैतिक परिस्थितिबारे गम्भीर हुन नेताहरूलाई निर्देशन समेत दिनुभयो। यसैबीच नेपाली कंग्रेसले जनताका मागलाई सम्बोधन गर्ने गरी आगामी बजेट ल्याउनु पर्ने बताएको छ। पछिल्लो समय विकास निर्माणप्रतिको जनताको अपेक्षा निराशामा परिणत भएको भन्दै सम्बोधन गर्न सक्ने कार्यक्रम मात्रै समावेश गर्ने गरी पहल गर्ने निष्कर्ष संसदीय दलको बैठकले निकालेको हो। संसदीय दलको बैठक भोलि बिहान 10 बजे पुनः बस्ने नेपाली कंग्रेसले जनाएको छ।
2062-63को जनआन्दोलनपछि मुलुकमा लोकतन्त्र बहाली भएको आज 17 वर्ष पूरा भएको छ। 19 दिन लामो जनआन्दोलन पश्चात तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापित गरेपछि लोकतन्त्र बहाली भएको थियो। त्यसपश्चात 7 राजनैतिक दल र त्यस बेलाको विद्रोही माओवादीको समझदारी अनुसार मुलुक गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेको हो। तर जनअपेक्षा अनुसार काम हुन नसक्दा मुलुकले राजनीतिक स्थायित्व पाउन सकेको छैन। एक रिपोर्ट।
प्यारा देशवासीहरू, नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौं।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शाही शासन छोड्दै संसद पुनर्स्थापना गरेपछि राजनैतिक परिवर्तन भएको झण्डै 2 दशक पुग्न लाग्यो। 2062-63को 19 दिने जनआन्दोलनले घुँडा टेकेको शाही सत्ता विस्थापित भएसँगै मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 17 वर्ष पूरा भएको छ। लोकतन्त्र बहालीपछि पटक पटक सरकार फेरिए पनि जनअपेक्षा अनुसार काम हुन सकेको छैन, जसले गर्दा आम मानिसमा व्यवस्थाप्रति नै निराशा बढ्दो छ। संविधानविद डाक्टर चन्द्रकान्त ज्ञावली दलहरू लोकतान्त्रिक पद्धतिप्रति उत्तरदायी हुन नसक्दा समस्या भएको टिप्पणी गर्दै भन्छन्,
सांसद चाहिँ जनताप्रति उत्तरदायी हुन सकेनन् र सरकार संसदप्रति उत्तरदायी हुन सकेन। त्यसले गर्दाखेरि सरकारले जनतालाई सेवा, सुरक्षा, विकास निर्माणदेखि लिएर उनीहरूका दिन दैनिकीलाई हेर्नुपर्ने भन्दा पनि आफ्ना मान्छे, आफ्नो मान्छे, खल्तीको मान्छे, आफ्ना गुटका मान्छे, पार्टीका मान्छेलाई चाहिँ बढी प्राथमिकतामा राखेर काम गरेको कारणले गर्दाखेरि जनतामा उत्साह चाहिँ आउन सकेन। किनभने उनीहरूको प्रतिनिधि जनताप्रति उत्तरदायी हुन सकेनन्, जनताको दिन दैनिकीमा उनीहरूले चासो राख्न सकेनन्। यसै कारणले यो लोकतन्त्र भने पनि दलको गुटतन्त्रमा परिणत भएको कारणले यसो हुन गएको।
2062-63 को 19 दिने जनआन्दोलनले ल्याएको उपलब्धि पश्चात 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो। पहिलो पटकको संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 सालमा भएको अर्को संविधान सभा निर्वाचनपछि 2072 सालमा संविधान जारी भयो। समाजवाद उन्मुख भनिएको लोकतान्त्रिक संविधान जारी भएपछि देश संघीयतामा गयो। संघीय संरचना अनुसार दुई पटक निर्वाचन भइसकेको छ, तर पनि राजनीतिक स्थायित्वमाथि प्रश्न उठ्न छोडेको छैन। लोकतन्त्र बहालीपछि पनि किन जनताको अपेक्षा अनुसार काम हुन सकेका छैनन् त? एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे भन्छन्,
लोकतन्त्रका आधारभूत मान्यता भने के भन्दा हर नागरिकलाई आफ्नो लागेको कुरा बोल्न पाउने, आफ्ना अभिव्यक्तिहरू गर्न पाउने, त्यसमा कुनै किसिमको अवरोध नहुने, यही नै हो नि लोकतन्त्र। अब त्यसकारणले लोकतन्त्रका भन्न एउटै आधारभूत मान्यता त छैनन् नि संसारभरि। हिजोको लोकतन्त्रको मान्यता भन्दा पनि एउटा नयाँ स्तरमा चाहिँ पुगेको मैले देख्छु। अब लोकतन्त्र तपाईँ कुन एङ्गलबाट हेर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ भन्ने लाग्छ।
लोकतन्त्र प्राप्ति भएपछि समावेशी र समानुपातिक प्रणालीका कारण राज्यका निकायहरूमा जाति र लैङ्गिक प्रतिनिधित्व बढ्दै गएका छन्। राज्यका निकायले समावेशी अनुहार प्राप्त गरे पनि विकास निर्माण र सुशासन हुन नसक्दा आम मानिसमा निराशा पैदा भएको स्वयं दलका नेताहरूले नै स्वीकार्ने गरेका छन्। माओवादी केन्द्रकी नेता अञ्जना विसुङ्घे दलहरू लोकतान्त्रिक पद्धति अनुसार चल्न नसक्दा बढी समस्या आएको बताउँछिन्।
पार्टीभित्र सुशासनमा पनि ध्यान गएन, त्यसपछि सरकारको सुशासनमा पनि हामीले ध्यान गएन। हामीले ब्युरोक्रेटिक सिस्टमलाई चाहिँ नि छुन पनि सकेनौँ, हामी आफै त्यसैमा रुमल लिएर बस्यौँ र त्यसलाई व्यवस्थित गराउन पनि सकेनौँ। पार्टीभित्र आन्तरिक जनवादहरू पनि खुम्चिँदै गए। मेरो पार्टी मात्रै होइन, सबै पार्टीको आन्तरिक जनवाद खुस्किँदै गइसकेको छ। अनि पार्टी भने पनि सीमित दुई चारजना मान्छेले मात्रै चाहिँ सिङ्गो पार्टी चलाइदिने, अनि त्यसभित्रको पनि दुई चारजना चाहिँ नि बसेर सरकार चलाइदिने भएपछि लोकतन्त्रको चाहिँ अवसान हुन थालेको हो।
दोस्रो जनआन्दोलनपछि लोकतन्त्रवादी र कम्युनिस्ट दुवै थरी दलले पालै पालो सत्ता सञ्चालन गरेका छन्, तर राजनीतिक स्थायित्व हुन नसक्दा तिनै दलहरू आलोचनाको तारोमा परेको देखिन्छ। बोलीमा लोकतन्त्र तर व्यवहारमा अलोकतान्त्रिक शैलीका कारण शासन प्रणालीमाथि नै प्रश्न उठ्न थालेका छन्। राजनीतिक परिवर्तन भए पनि सोचे अनुसार काम हुन नसकेको कंग्रेस नेता प्रदीप पौडेलको भनाइ छ। जनताले लोकतन्त्रको प्रत्याभूति त्यो समय गर्छन् जुन समय राज्य जनताप्रति उत्तरदायी हुन्छ भनिन्छ, तर राज्य सञ्चालन गर्ने संयन्त्र र त्यसलाई सञ्चालन गर्ने दलहरूको प्रवृत्तिका कारण निराशा बढेको हो भन्छन् राजनीतिक विश्लेषक डाक्टर दिल्लीराज खनाल।
जुन किसिमको एउटा कमिटमेन्ट चाहिँ गरिन्छ, त्यो कमिटमेन्टलाई डेलिभर गर्ने किसिमले जसरी राजनीतिक पार्टीहरू जानुपर्ने हो, त्यो जाने भन्दा पनि एकदम कुशासन अनि एउटा भ्रष्टाचार, बेथिति अनि चाहिँ पार्टीमा क्याप्चर्ड सिस्टम अनि सरकारमा गएपछि पनि चाहिँ क्याप्चर्ड सिस्टम, त्यो किसिमको लोकतन्त्रलाई अझ उन्नत र सबल बनाउने तरिकाले अगाडि बढ्नुपर्नेमा धेरैतिर खालि विकृति, बेथिति, अनुशासनहीनता, जिम्मेवारीहीनताको त्यो विभिन्न तहबाट अहिले चाहिँ प्रस्फुटित भइरहेको हामी देखिरहेका छौँ।
राजतन्त्र अन्त्य गर्दै अघि बढेको गणतन्त्रमा जनअपेक्षा अनुसार काम हुनुको साटो दलहरूले एकअर्काको आलोचनाबाट फाइदा लिन खोज्ने प्रवृत्ति हावी छ। त्यसैले भन्न थालिएको छ, नेपालमा यति बेला लोकतन्त्र होइन दलतन्त्रको जगजगी चलिरहेको छ। राजनीतिक परिवर्तनको 2 दशक हुने लाग्दा अब पनि दलहरूले आफ्नो शैलीलाई परिवर्तन नगरेमा लोकतन्त्र नै धरापमा पर्ने जोखिम बढाएको टिप्पणी भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेको छ। प्रदेश सभाको आज बसेको बैठकमा मुख्यमन्त्री लीला गिरीले संविधानको धारा 168 को उपदफा 4 अनुसार विश्वासको मत माग्नु भएको थियो। मुख्यमन्त्री गिरीको पक्षमा 33 मत प्राप्त 33 मत परेपछि प्रदेश सरकार ढलेको हो। 87 सदस्य लुम्बिनीको प्रदेशसभामा सरकार बनाउनका लागि 44 मत आवश्यक पर्छ, तर अहिले एमालेका 29 र राप्रपाका 4 गरी मुख्यमन्त्री गिरीले 33 मत मात्र प्राप्त गर्नुभयो। पुस 27 गते 7 दलको समर्थनमा मुख्यमन्त्री बनेका गिरीले माघ 5मा 8 दलका 58 जनाबाट विश्वासको मत प्राप्त गर्नुभएको थियो। गिरीलाई समर्थन गरेका माओवादी सहितका 5 दलले चैत 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उहाँले दोस्रो पटक विश्वासको मत माग्नु भएको थियो। एमाले नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि कंग्रेस संसदीय दलका नेता डिल्ली बहादुर चौधरीको नेतृत्वमा अर्को सरकार गठनको प्रक्रिया गठबन्धनका दलहरूले सुरु गर्ने भएका छन्। कंग्रेसका प्रमुख सचेतक जन्म जय तिमल सिन्हाले चौधरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न प्रदेश प्रमुख अमित शेरचन समक्ष आग्रह गर्ने बताउनुभयो।
मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभामा विश्वासको मत गुमाएर पदच्युत भएको 3 दिन पुग्दा पनि गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु हुन सकेको छैन। विशेष गरी कंग्रेस र माओवादी केन्द्रबीच आलो पालो मुख्यमन्त्री बन्ने विषय पेचिलो भन्दा प्रदेश सरकारले नयाँ सरकार गठनका लागि आह्वान गरेका छैनन्। अधिकारीले गत शनिबार प्रदेश सभाबाट विश्वासको मत नपाएपछि पदच्युत हुनुभएको थियो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बनेका अधिकारीले विश्वासको मत गुमाएपछि अबको सरकार कसरी गठन हुने भन्ने पनि अन्यल देखिएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङ सरकार गठनका लागि आह्वान गर्ने भन्दै परामर्शमा हुनुहुन्छ। कंग्रेस संसदीय दलको बैठकले कंग्रेसकै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको सांसद दिल्लीराम सुवेदीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा हुने विभिन्न प्राकृतिक प्रकोप र अन्य कारणबाट वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। विशेष गरी बाढी पहिरोका समयमा बेपत्ता भएकाहरूको पहिचान खुल्न कठिन हुने गरेको प्रहरी अधिकारीहरूको भनाइ छ। प्रहरीका अनुसार देशभरमा गरी अहिले बेवारिसे शवहरूको संख्या 300 भन्दा बढी छ। 2072 सालमा गएको भूकम्पमा परी मृत्यु भएका मध्ये अझै केहीको शव पहिचान हुन सकेको छैन। बेवारिसी अवस्थामा भेटिएको शव व्यवस्थापनका लागि स्रोत साधनको अभाव हुने गरेको प्रहरीको भनाइ छ।
नेपालमा 2072 बैशाख 12 गते गएको विनाशकारी गोर्खा भूकम्पको मंगलबार 7 वर्ष पूरा हुँदैछ। भूकम्पकै कारण हजारौंले ज्यान गुमाए भने लाखौं विस्थापित र घरबार विहीन तथा घाइते भए। कतिपय भौतिक संरचना निर्माण भएका छन् त कति अझै निर्माण सम्पन्न हुन सकेका छैनन्। 2072 सालको सो भूकम्पमा परी ज्यान गुमाएकाहरूमध्ये कतिपयको अहिलेसम्म पहिचान समेत हुन सकेको छैन। प्रहरीका अनुसार सो भूकम्पमा परी मृत्यु भएका 13 जनाको अहिलेसम्म पहिचान खुल्न नसकेको हो। पहिचान नभई बेवारिसे अवस्थामा देशभर झण्डै 400 शव छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2079 चैतको मसान्तसम्म 398 वटा बेवारिसे शवको हालसम्म पहिचान खुल्न सकेको छैन, जसमा सुदूरपश्चिम प्रदेशको तथ्याङ्क भने समावेश गरिएको छैन। प्रहरीले सार्वजनिक गर्ने बेवारिसे शव सम्बन्धी पोर्टलमा सो प्रदेशका तथ्याङ्कहरू उल्लेख नै गरिएको छैन, जहाँ त्यस्ता व्यक्तिहरूको अभिलेख राख्नुपर्ने कानूनी व्यवस्था छ। पहिचान नभएका तथा बेवारिसे शव निर्देशिका 2078 अनुसार कुनै पनि मृतकको आफन्त वा हकवाला पत्ता नलागेको वा कसैले दाबी नगरेको शवलाई बेवारिसे शवका रूपमा व्याख्या गरिएको छ। त्यस्ता बेवारिसे शवको पहिचान गर्दा प्रहरीले प्रारम्भिक अवलोकन, फोटोसहितको परिचय पत्र तथा फोटोग्राफी र विभिन्न व्यक्तिगत विवरणका आधारमा अनुसन्धान गर्ने गरेको छ। देशको संघीय राजधानी काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्षेत्रमा फेला परेका 28वटा शवको पहिचान खुल्न सकेको छैन। उनीहरूमध्ये 3 जना महिला र बाँकी सबै पुरुषका शव छन्। त्यसमध्ये पनि सबैभन्दा धेरै काठमाडौँमा मात्र 16, ललितपुरमा 8 र भक्तपुरमा 4वटा छन्। बेवारिसे अवस्थामा भेटिने गरेका अधिकांश शवहरूको समयमै किन पहिचान हुन सक्दैन त? नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिपेन्द्र जीसी भन्छन्।
विशेष गरेर यो बाढी आएको बेलामा मान्छे चाहिँ बगाइरहेको हुन्छ, कसैले देखेको हुँदैन, मान्छे हराएर अन्य हिसाबले खोज्छन्। अनि त्यस्ता मान्छेको लास चाहिँ फेरि कता यहाँ ल्याएर तराईतिरको जिल्लाहरूमा उतातिर छेउछाउमा त्यो बेवारिसी अवस्थामा फेला परेर हुन्छन्। अनि त्यस्तो अवस्थामा पहिचान अब त्यो नभएको हिसाबले खुल्दैन। अनि उनीहरू पनि आफ्नै हिसाबले चाहिँ हरायो भनेर सामान्य खोलाले बगायो भन्ने भन्दा पनि हरायो भन्ने हिसाबले खोजिन्ती गरेर हुन्छन्। र यो पानीमा यस्तो खोलाबाट बगाएर ल्याएको मान्छेहरूको फेरि हुलिया जुन हो नर्मली भन्दा आउँदाखेरि धेरै कुराहरूमा चाहिँ चेन्ज हुन्छ कि स्टप गर्दाखेरि। अनि मान्छेहरूले यो कतिपय चाहिँ हामीले जस्तो वेबसाइटमा राख्छौँ, यो कुराहरूलाई त्यति उ गरेर नहेरेको कारणले गर्दाखेरि पनि यस्ता कुराहरू अलिकति टाइम लाग्ने हो।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा अहिलेसम्म पहिचान नखुलेका शवको संख्या 2078 असार यता 25 छ, जसमा 21 पुरुष र 2वटा महिला तथा 2वटा लिङ्ग पहिचान नभएका छन्। मधेस प्रहरी कार्यालय जनकपुरको तथ्याङ्क अनुसार 231वटा पहिचान खोल्न नसकेका शवहरू विभिन्न अस्पतालमा राखिएका छन्, जसमा 25 जना महिला, 4 बालिका, 2 शिशु छन् भने बाँकी रहेका 101वटा शव पुरुषका छन्। यो प्रदेशमा पहिचान नखुलेका शवहरूको संख्या अधिक छ। पर्साको वीरगञ्ज महानगरपालिकामा पछिल्लो 2 वर्षमा 27वटा शव फेला परेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। त्यस्ता शवहरूको व्यवस्थापनका लागि प्रत्येक पालिकाले आफू नजिकको अस्पतालको शवगृहमा राख्नुपर्ने व्यवस्था छ। तर पर्साकै वीरगञ्ज महानगरपालिकासँग भने त्यस्ता शवहरूको एकिन तथ्याङ्क नै छैन। वीरगञ्ज महानगरपालिकाका सूचना अधिकारी अरविन्द लाल कर्ण भन्छन्,
नगरपालिकामा चाहिँ अब त्यसरी डाटा चाहिँ त्यसरी राखेको चाहिँ छैन, तर चाहिँ त्यो प्रहरीले कल गर्ने बित्तिकै अनकल सर्भिस चाहिँ हाम्रो छ। प्रहरीकोमा त हामीले त प्रहरीले तपाईँले के गर्नुभयो कसो गर्नुभयो भनेर सोध्ने कुरा भएन। प्रहरीले हामीलाई रिक्वेस्ट गर्दाखेरिको अवस्थामा हामी त्यसरी चाहिँ उपलब्ध गराइदिने हो। त्यसलाई डाटै राखेर चाहिँ गर्ने भन्ने कुरा चाहिँ डाटा राख्न लाग्ने हो कि पहिले त्यो चाहिँ बिरामी उठाउने हो या त्यस्तो मतलब ऱ्यापिड एक्सनमा जाने काम गर्ने हो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। वीरगन्जमा त त्यस्तो छैन। मान्छेको बेवारिसे सबको त परै जाओस्, हामी चाहिँ त्यो चार खुट्टे भएको चाहिँ जुन बेवारिसे सब हुन्छ नि, हामी त्यसलाई पनि उठाउने व्यवस्था नगरपालिकाबाट गर्छौँ। त्यस कारण हामीसँग अहिलेसम्म त्यस्तो कुनै सब बेवारिस भयो अलपत्र पर्यो भनेर त कुनै अहिलेसम्म उजुरी पर्याप्त जानकारी छैन।
त्यसो त बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा अन्तर्गत पनि पहिचान खोल्न नसकेका शवहरूको संख्या बढ्दो छ, जहाँ 68वटा शवको पहिचान खोल्न सकेको छैन। काठमाडौँ उपत्यकाका 3वटा बाहेकका जिल्लाको अभिलेख राख्ने यो कार्यालयमा पुरुषको 54, महिलाको 10 तथा लिङ्ग पहिचान नभएका 3 र 1 जना बालकको शव छ। गण्डकी प्रदेशमा 51वटा शव छन्, 40 जना पुरुष, महिला 5 सहितको शव छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार सो प्रदेशमा 66वटा पहिचान खोल्न नसकेका बेवारिस शव भेटिएका छन्, जसमा 50 पुरुष, महिला 13, बालिका 1 र पहिचान खोल्न नसकेको 2वटा शव पाइएको छ। कर्णाली प्रदेशमा 16वटा शव भेटिएका छन्, जसमा 10 पुरुष, 5 महिला र 1 बालक छन्। अन्य प्रदेशको तुलनामा यो प्रदेशमा बेवारिस शवको संख्या कम देखिन्छ। प्रहरीले सार्वजनिक गर्ने आँकडामा सुदूरपश्चिम प्रदेशमा भने त्यस्ता खाले शवको नयाँ विवरण देखिएको छैन। बेवारिस अवस्थामा भेटिएका शवहरूको पहिचानका क्रममा प्रहरीले प्रारम्भिक अवलोकन, फोटोसहितको परिचय पत्र तथा फोटोग्राफी र विभिन्न व्यक्तिगत विवरणका आधारमा अनुसन्धान गर्ने गरेको छ। अनुहार नचिनिने प्रकृतिका शवहरूको पहिचानका लागि DNA परीक्षण विधि उपयुक्त भए पनि त्यसका लागि पर्याप्त स्रोत साधन नभएकाले समस्या हुने गरेको प्रहरी प्रवक्ता जीसीको भनाइ छ।
प्राय मान्छेको अनुहार चिनिने त्यस्तो भएको त कति भइरहेको हुन्छन् होइन, जो खालि उयो एक्लै खालको हुन्छन् नि बाटोमा हिँड्ने, अब ठेगान नभएकाहरू यस्ताहरूको खुल्न गाह्रो हुने हो। एक ठाउँको कता कता गएर बसिरहेको हुन्छ नि बाटो बाटोमा हिँड्ने। अन्यहरूको हकमा चाहिँ त्यो अनुहार चिनिएन भने तिनीहरूको डिएनएबाट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा समस्या भनेको कुराहरू अब बढी मात्रा त हामी कहाँ अब डिएनए प्रोफाइलिङ भनेर पहिला ट्याक्क राख्ने चलन हुँदैन होइन, त्यो गरेर राख्ने चलन कतिपय ठाउँमा कसैको हराएको छ र त्यो मान्छेहरू चिनिने अवस्था छैन।
सरकारले नागरिकको सुरक्षा गर्ने भन्दै वर्षेनी ठूलो रकम खर्च गर्दै आएको छ, तर प्रविधि अनुकूलका व्यवस्था लागू गर्न नसक्दा शव पहिचानमा समेत समस्या हुने गरेको प्रहरी अधिकारीहरूको भनाइबाट स्पष्ट हुन्छ। नागरिकको पहिचान सुरक्षित राख्नु राज्यको दायित्व भए पनि त्यस अनुसार काम हुन सकेको देखिँदैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
लामो रसाकसीपछि संसदीय समितिको भागबण्डामा सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलबीच सहमति जुटेको छ। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले संसदीय समितिको भागबण्डाको विषयमा सहमति जुटाएको हो। सिंहदरबारमा कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको बैठकमा समितिको भागबण्डामा सहमति गरेसँगै विषयगत समिति गठन हुने भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले एउटा विशेष समिति र अरू दुई गरी तीनवटा समितिको नेतृत्व पाउनु भएको छ। दलहरूबीच भएको सहमतिबारे एमालेका प्रमुख सचेतक पदम गिरीले भन्नुभयो,
र खास गरी चाहिँ समितिहरूका सन्दर्भमा चाहिँ जुन दुईटा संयुक्त समितिहरू छन् त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कंग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ नेकपा एमाले सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समिति मध्ये चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो।
दलहरूबीच संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाटै पारित गरी अघि बढ्ने सहमति भएको छ। त्यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन विशेष समिति गठन गर्ने सहमति जुटेको सांसद गिरीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेमा राष्ट्रिय भिटामिन ए कार्यक्रम रोकिएको छ। लुम्बिनी प्रदेश सरकारले पठाएको भिटामिन ए क्याप्सुल गुणस्तरहीन भएको पाइएपछि प्रदेश स्वास्थ्य निर्देशनालयले पूर्व सन्ध्यामा कार्यक्रम स्थगित गरेको हो। कार्यक्रम स्थगित भएसँगै जिल्लाका करिब 90,000 बालबालिका भिटामिन ए सेवन गर्नबाट वञ्चित भएका छन्। प्रदेशको स्वास्थ्य मन्त्रालयले भिटामिन ए क्याप्सुल खरिद गरी जिल्लामा पठाएको थियो। प्रदेश स्वास्थ्य निर्देशालयबाट स्वास्थ्य कार्यालयलाई भिटामिन ए अभियान स्थगित गर्न परिपत्र आए पनि स्वास्थ्य कार्यालयले स्थानीय तहलाई जानकारी नगराएको पाइएको छ। बाँकेमा 8 मध्ये अधिकांश स्थानीय तहको बेरुजु बढेको पाइएको छ। 8 स्थानीय तहको बेरुजु करिब 70 करोड़ रुपैयाँ पुगेको छ। कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका, नेपालगञ्ज उपमहानगरपालिका र बैजनाथ गाउँपालिकाको बेरुजु धेरै रहेको पाइएको हो। महालेखा परीक्षकको कार्यालयले 60औं वार्षिक प्रतिवेदन अनुसार जिल्लाका 8 स्थानीय तहको बेरुजु 69 करोड़ 55 लाख रुपैयाँ पुगेको हो। आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण अनुसार बेरुजु रकम 45 करोड़ 40 लाख रुपैयाँ थियो। आर्थिक वर्ष 2077-78 भन्दा आर्थिक वर्ष 2078-79 मा 25 करोड़ बेरुजु थप भएको छ। थारू समुदायमा समस्याका रूपमा देखिएको सिकलसेल तथा थालेसेमियाका बिरामीलाई कोहलपुर नगरपालिकाले स्वास्थ्य बीमा गर्ने पहल थालेको छ। कोहलपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 देखि सिकलसेल तथा थालेसेमियाका बिरामीको निशुल्क स्वास्थ्य बीमा घोषणा गरेको हो। कोहलपुर 15मा सिकलसेल र एनिमिया तथा थालेसेमिया रोग सम्बन्धी अभिमुखीकरण पनि गरिएको छ। कार्यक्रममा नगरपालिकाका उपप्रमुख संगीता सुवेदीले वंशाणुगत यो रोगका बिरामीको नगरपालिकाले निशुल्क स्वास्थ्य सेवा बीमा गरिदिने घोषणा गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकनाथ घिसिङले नेपालगञ्ज रंगशालामा प्रस्तावित भाडा दरका विषयमा पुनर्विचारका लागि प्रस्ताव राख्ने बताउनु भएको छ। नेपालगञ्ज रंगशाला एथलेटिक्स सिन्थेटिक ट्र्याक शिलान्यास कार्यक्रममा राखेपो सदस्य सचिव घिसिङले रंगशालाको परिचालन र व्यवस्थापनमा दुवै पक्षलाई मिलाएर लैजान आवश्यकता भएको भन्दै भाडा दरका विषयमा आफूले पुनर्विचारका लागि प्रस्ताव राख्ने बताउनु भएको हो। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक सच्याउन पहलका लागि सभामुख देवराज घिमिरे समक्ष आग्रह गरेको छ। ऐन संशोधन गर्न बनेको विधेयक संविधान अनुकूल बनाउन माग गर्दै चेम्बरले सभामुख घिमिरेलाई ज्ञापन पत्र बुझाएको छ। अख्तियारले निजी क्षेत्रमा पनि अनुसन्धान गर्न सक्ने गरी राष्ट्रिय सभाबाट स्वीकृत भएर प्रतिनिधि सभामा गएको सो विधेयकले निजी क्षेत्रमा प्रतिकूल असर पर्ने भन्दै चेम्बरले घिमिरेको ध्यानाकर्षण गराएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाले चीनबाट बढ्दो खतराको सामना गर्न लामो दूरीका क्षेपास्त्र किन्ने तयारी तीव्र बनाएको छ। ताइवानप्रति चीनको अडानमा बढ्दो क्षेत्रीय तनावका बीच अस्ट्रेलियाले लामो दूरीको क्षेपास्त्र किन्ने तयारी गरेको बीबीसीले जनाएको छ। ताइवानमाथि चीनको हस्तक्षेपलाई लिएर उसले आवश्यक परे बल प्रयोग गर्ने बताउँदै आएको छ। चिनिया नौसेनाले पनि साउथ चाइना सागरमा आफ्नो ठूलो उपस्थिति स्थापित गरेको छ। साउथ चाइना सीको यही भागलाई अन्तर्राष्ट्रिय कानून विपरीत चीनले आफ्नो क्षेत्र दावी गर्दै आएको छ। अस्ट्रेलियाले चीनको सैन्य निर्माण दोस्रो विश्वयुद्धको अन्त्यपछि सबैभन्दा ठूलो र सबैभन्दा महत्वाकांक्षी रहेको पनि बताएको छ। सो प्रक्रिया चीनको रणनीतिक उद्देश्यको इन्डो पेसिफिक क्षेत्रमा पारदर्शिता वा आश्वासन बिना भइरहेको पनि उसले जनाएको छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजले लामो दूरीको क्षेप्यास्त्रले अस्ट्रेलियालाई अधिक आत्मनिर्भर र थप सुरक्षित बनाउने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। एसिसी प्रिमियर कपमा साउदी अरेबियासँगको म्याच वर्षाका कारण रद्द भएपछि नेपाल सेमिफाइनलमा पुगेको छ। मोलपानी क्रिकेट मैदानमा लगातार वर्षाको कारण खेल हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। अङ्क बाँडेपछि नेपाल 3 खेलबाट 5 अङ्कका साथ शीर्ष स्थानमा छ। साउदी र नेपालले अङ्क बाँडेपछि समूह एबाट कतार र मलेसिया प्रतियोगिताबाट बाहिरिएका छन्। ओमान र साउदी अरेबिया बीच पर्सि बुधबार हुने म्याचको विजेता टिम सेमिफाइनलमा पुग्नेछ। नेपालले अब समूह चरणको अन्तिम खेल आगामी बिहिबार कतारसँग प्रतिस्पर्धा गर्नेछ। सो म्याच जितेमा नेपाल समूह विजेता बन्नेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको 12औं चरणको खेल पहिलो खेलमा एफसी खुमलटार विरुद्ध विभागीय टोली एपीएफ विजय भएको छ। ललितपुरको सादोबाटो स्थित एन्मा कम्प्लेक्समा भएको खेलमा एपीएफले खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको। उसका लागि एब्डो रमानीले 25औं तथा अर्मान्ड विडोमले 69औं मिनेटमा एक एक गोल गर्दै एपीएफलाई जित दिलाएका हुन्। जितसँगै एपीएफ 17 अङ्कबाट 5औं स्थानमा छ। खुमलटार भने 13 अङ्कसहित 11औं स्थानमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। उपनिर्वाचन भएका तनहुँ 1 र चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अग्रता, 12मा जसपा अध्यक्ष यादव झिनो मतले अगाडि। आफ्नो प्रभाव रहेको तनहुँ 1मा स्वर्णिम वाग्लेको फराकिलो अग्रतापछि नेपाली कंग्रेसलाई धक्का। उपनिर्वाचनमा ठूला दलप्रति जनताले चासो नदेखाएको सभापति देउवाको भनाई। 2072 सालको विनाशकारी भूकम्पमा ज्यान गुमाएका कतिपयको शव अझै पहिचान हुन सकेन। नेपालमा बेवारिसी शव व्यवस्थापन चुनौतीपूर्ण बन्दै। चीनबाट बढ्दो खतराको सामना गर्न भन्दै लामो दूरीका क्षेप्यास्त्र किन्ने अस्ट्रेलियाको तयारी। र वर्षाका कारण म्याच रद्द भएपछि नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।